कर्म जीवनको दुर्भाग्य होइन नि। कर्म गर्न पाउनु जीवनको अवसर हो र अवसरलाई म सौभाग्यको रूपमा लिन्छु। तपाईँ कर्मलाई दुर्भाग्य, कर्मलाई अभागीपनको रूपमा लिनुहुन्छ भने नि तपाईँ के चाहनुहुन्छ जिन्दगी? तर भगवान कृष्णले भन्नुभएको छ नि, निष्काम कर्म, कर्म गर्नुहोस् तर त्यो कर्मप्रति कर्ताभाव छोड्नुहोस्। गर्नेवाला म हुँ, यो भाव छोड्ने बित्तिकै कर्मको प्रेसरबाट, कर्मको दबावबाट व्यक्ति मुक्त हुन्छ। र जो व्यक्ति कर्म गर्छ तर कर्मको दबावबाट मुक्त भएर कर्म गर्छ नि, उसले गर्ने कर्म सायद फलरहित बन्दैन जस्तो मलाई लाग्छ। तर यहाँ मान्छे कर्म पनि गर्छ र कर्ता भाव पनि पाल्छ, गर्नेवाला म हुँ। हो, म गर्नेवाला होइन। किनभने जुन दिन अस्तित्वले हामीमा प्रवाहित भइरहेको जीवनधारालाई आफूमा लीन गराउँछ नि, तब हामी एक जड मुर्दा बन्दछौँ। जब हामी शरीरलाई स्वयं सम्झन्छौँ नि, जुन दिन त्यो शरीरमा प्रवाहित भइरहेको प्राण ऊर्जा केन्द्रमा एकत्रित हुन्छ, त्यो दिन हाम्रो शरीर लास बन्छ। हो, जीवन ऊर्जा, अस्तित्वबाट प्राप्त ऊर्जा हाम्रो जीवन धाराको वास्तविकता हो, न कि हाम्रो शरीर। हाम्रो शरीर त माध्यम हो नि, मिडियम हो नि। त्यो जीवन धारालाई प्राप्त गरेर, आत्मसात गरेर जीवनका जरुरतहरूलाई पूर्ति गर्ने कर्म हामी गर्दछौँ, जो अवसर हो। र हामीले जीवनका जरुरतहरूलाई पूर्ति गर्ने कर्म मात्र गरियो भने त्यो जीवन केवल चाहिएको जीवन होइन नि। तपाईँ त्यो जीवनलाई, ती सबै ऊर्जाहरूलाई केवल जरुरतका कर्महरूको लागि मात्र खर्च नगर्नुहोस्। प्रज्ञालाई विकसित बनाउन, बोधलाई विकसित बनाउन, नित्य जागरुकताको साथ जिन्दगी बाँच्नको निमित्त उपयोग गर्नुभयो भने नि त्यो जीवन आनन्दमय बन्छ, त्यो जीवन संवेदनाले भरिएको जीवन बन्छ, त्यो जीवन प्रेमले भरिएको, त्यो जीवन मैत्रीले भरिएको, त्यो जीवन समझदारीले भरिएको जीवन बन्दछ। यसर्थ जीवनलाई, जीवनका कर्महरूलाई हामी अवसरको रूपमा लियौँ, तर कर्म गरे बापत कर्ताभाव हामीले त्यागौँ भने नि हाम्रो कर्म निष्फल बन्दैन। यसको अर्थमा तपाईँ कर्मप्रति फलाकांक्षा राख्नुहोस् यो भनिरहेको छैन, किनभने आजभन्दा 5-6 हजार साल भनिन्छ हिस्ट्रीको कुरा गर्दा, त्यति बेला त्यो समयका प्रज्ञा पुरुष भगवान श्रीकृष्णले निष्काम कर्मको जुन सिद्धान्त, जुन धर्मदर्शन प्रतिपादन गर्नुभयो नि, त्यो आजको कर्मयुगमा, आजको कर्मले प्रेसर दिइरहेको ठुलो जमातको निमित्त दिव्य सूत्र बन्दछ कि जस्तो मलाई लाग्छ। हो, कर्म दुर्भाग्य होइन, कर्म अवसर हो, तथापि कर्ताभाव दुर्भाग्य हो। यसले मनुष्यलाई कर्मको प्रेसर दिने काम गर्छ। कर्ताभाव रहित कर्म जीवनको वास्तविकता हो कि जस्तो मलाई लाग्छ। हो, यसर्थ कर्ताभाव रहित कर्म गर्नुहोस्, कर्म अवसर बन्छ। कर्मको माध्यमबाट दिव्य द्वारहरू खुल्छन् र त्यति मात्रै होइन, तपाईँ त्यो कर्मको साथसाथ प्रज्ञावान बन्दै जानुभयो भने त्यसले तपाईँको जागरुकतालाई अरू प्रबल बनाउँदै लैजान्छ कि जस्तो मलाई लाग्छ। आजलाई यति भन्छु। प्रेम नमन।